नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। बैठक बिहान 8 बजेबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी रहेको छ। यसअघि शुक्रबारको बैठकमा उपसभापति विश्वप्रकाश शर्माले पेश गर्नुभएको चुनावी समीक्षा प्रतिवेदन र सभापतिबाट गगन थापाले दिएको राजीनामाका विषयमा छलफल भएको थियो। आज यिनै विषयमा सदस्यहरूले धारणा राख्ने क्रम जारी रहनेछ। यस्तै सभापतिबाट थापाले दिएको राजीनामा भने अस्वीकार गर्नुपर्ने अधिकांश सदस्यहरूको धारणा रहेको छ। शुक्रबारको बैठकमा उपसभापति शर्माले निर्वाचन समीक्षाको प्रस्ताव पेश गर्दै विशेष महाधिवेशन र त्यसबाट आएको केन्द्रीय कार्य समितिको 50 दिनले नभएर त्यस अगाडिदेखि थुप्रिएको विसंगतिका कारण निर्वाचनमा पराजय भोग्नु परेको निष्कर्ष सुनाउनु भएको थियो। 27 बुँदे निर्वाचन समीक्षामा निर्वाचनमा एउटा दलसँग गठबन्धन गरेर निर्वाचन पछाडि अर्को दलसँग सरकार बनाएको, कंग्रेस एमाले गठबन्धन सरकारले गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम भने गरेको, निर्वाचन जितेर ठूलो पार्टी बने पनि सरकार र प्रमुख प्रतिपक्षी कुनै पनि हैसियतमा कंग्रेस नदेखिएको उल्लेख गरिएको छ। यता देउबा पक्षका नेताहरू भने पहिलेको नेतृत्वलाई अपजस थुपारेर अहिलेको समिति चोखिन खोजेको आरोप लगाउँदै आएको छ। यस्तो समीक्षाले पार्टीको आधिकारिकता विवादमा अदालतको फैसला आउनु अघि एकता हुने वातावरण खलबल्याउने उनीहरूको भनाइ छ। एकताको पहल नै नगरी एकपक्षीय रूपमा केन्द्रीय कार्य समिति बैठक राखेको भन्दै देउबा पक्ष असन्तुष्ट बनेको हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले पनि जारी रहेको छ र बैठकमा के भइरहेको छ, उपसभापति विश्वप्रकाश शर्माले पेश गर्नुभएको चुनावी समीक्षा प्रतिवेदन र सभापतिबाट गगन थापाले दिएको राजीनामाका विषयमा केन्द्रीय सदस्यहरूको धारणा के कस्तो छ लगायतका विषयमा थप जानकारी दिन हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रकाश बम। प्रकाशजी, नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक अहिले पनि जारी छ। उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत गरेको चुनावी समीक्षा प्रतिवेदनमा सदस्यहरूले कस्ता धारणा राखिरहेका छन्?
रूपाजी, शुक्रबारबाट सुरु भएको नेपाली कांग्रेसको बैठकमा पहिलो दिनमा दुईवटा विषयमा प्रवेश गरेर बैठक सुरु भएको थियो। केन्द्रीय कार्य समितिको बैठकमा पहिलो एजेन्डा थियो निर्वाचनको प्रारम्भिक समीक्षा र दोस्रो थियो सभापति गगन कुमार थापाले दिनुभएको उपसभापति मार्फत दिनुभएको राजीनामाको विषय। त्यो विषयमा त्यो दिनमा 26 जना केन्द्रीय सदस्य र प्रदेश सदस्य, प्रदेश सभापति लगायत एकजना सहमहामन्त्री फर्मुला मन्सुर लगायत 26 जनाले आफ्नो धारणा राख्नुभएको थियो र त्यो धारणा राखेर त्यो दिनमा बैठक शनिबार स्थगित भएर आज बिहान करिब आधी घन्टा भयो बैठक सुरु भएको। बैठक सुरु भइसकेको छ र बैठक अहिले चलिरहेको छ। बैठकमा मूलत ती दुवै विषयमा आज धारणा राखिरहेका छन् केन्द्रीय सदस्यहरूले। सभापति राजीनामा अस्वीकृत गर्नुपर्ने र बैठकमा जसरी 27वटा बुँदा, 27वटा पोइन्टमा 27वटा कारण केलाएको थियो कांग्रेसले उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा 27वटा कारणहरू जो हामी यसकारण कांग्रेस ठुलो मतान्तर दोस्रो भएर चुनाव हार्न पुग्यो, यी कारणहरूले बैठक हार्यो, हामीले हार्यौँ र यो कारणले हाम्रो पराजित भयो भन्ने 27वटा कारणहरू केलाउने प्रयास आज पनि हुँदैछ र ती 27वटा विषयमा 27वटा जो कारण छन् ती कारणका माथि र सभापतिले राजीनामा दिनुभएको छ, यसकारण यो सभापतिको राजीनामा अस्वीकृत गर्नुपर्छ, यसकारण अझै पनि सभापति थापाले नेतृत्वको निरन्तरता दिनुपर्छ भन्ने विषयमा आज पनि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम भर्खर सुरु भएको छ।
प्रकाशजी, चुनावी परिणाम र पार्टीको पराजयको कारणलाई लिएर केन्द्रीय कार्य समिति सदस्यहरूको बढी मात्रामा प्रतिक्रिया कस्तो छ? विशेष गरेर अब यहाँले भने जस्तै सभापतिबाट गगन थापाको जुन राजीनामाको विषय रहेको छ यसलाई अस्वीकृत गर्ने भनेर कुराहरू त बाहिर अगाडिदेखि नै आइ नै रहेका हुन्, तर स्वयं गगन थापा बैठकमा उपस्थित हुने विषयमा केही जानकारी छ यहाँलाई?
सभापति गगन कुमार थापाको राजीनामा जसरी उपसभापति स्वयंले अस्वीकृत प्रस्ताव पेश गर्नुभयो र त्यसमाथि थप सबै पदाधिकारी, सिङ्गो पदाधिकारी, सिङ्गो केन्द्रीय कार्य समिति त्यो राजीनामा विपक्षमा छ। त्यो राजीनामा बहुमतले अर्थात् 100% सदस्यहरूको मतबाट भनौँ या 100%को भावना अनुसार चाहिँ आज अस्वीकृत हुँदैछ। आजैको बैठकले सभापति गगन कुमार थापाको जो राजीनामा छ त्यसलाई अस्वीकृत गर्ने भनिएको छ, आजै निर्णय लिन्छ र त्यो भर्खरै मैले देवराज चालिसेसँग प्रवक्ता हुनुहुन्छ जो उहाँसँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो आज हामी आजको बैठक सकिन्छ, आजको बैठकमा एक खालको प्रारम्भिक समीक्षामाथि पनि एक खालको धारणा यकिन गर्छौँ र मेन कुरा भनेको प्रमुख मुद्दा भनेको सभापति थापाको राजीनामालाई हामी आज अस्वीकृत गर्छौँ र पछिल्लो बैठकमा सभापति गगन कुमार थापा स्वयं उपस्थित हुने र त्यसपछि हामी महाधिवेशन र थप चुनावको समीक्षा बारेमा छलफल गर्छौँ भन्नुभएको छ भने सभापति थापा जानुभएको छैन। उहाँसँग पार्टीका पदाधिकारी उपसभापति बाहेक अरू पदाधिकारीसँग पनि दोहोरो कुराकानी भएको या सम्पर्कमा
हजुर
आफू पनि केन्द्रीय सदस्य हाम्रो फोन वार्ता हुन पाएको छैन भन्नुहुन्छ। स्वयं गगन कुमार थापाको फोन पनि अफ छ र उहाँ एक खालको साइलेन्ट भएर बस्नुभएको अवस्था छ। उहाँले कुनै पनि प्रतिक्रिया त्यो विषयमा जनाउनु भएको छैन।
प्रकाशजी, अब भनेपछि आजको
उहाँले सभापतिको राजीनामा
बैठकबाट गगन थापाको सभापतिमा जुन राजीनामाको विषय छ यो राजीनामा अस्वीकृत हुने र त्यसपछि उहाँको पनि उपस्थिति रहने बैठकमा यहाँले भनिरहँदा उता एकताको पहल नै नगरिकन यसरी एकपक्षीय रूपमा केन्द्रीय कार्य समिति बैठक डाकेको भनेर देउबा पक्षका नेताहरूले विरोध पनि जनाइरहेका छन्। यो विषयमा नेताहरूले केही बोलेका छन्?
आन्तरिक एकता अब खोज्नुपर्छ भनेर अहिलेको केन्द्रीय समिति जो यो कार्यकारी केन्द्रीय समिति छ अहिलेको विशेष महाधिवेशनबाट आएको यो समितिका पदाधिकारी र नेताहरूले पनि भनिरहेका छन् हामीले आन्तरिक एकता खोज्नुपर्छ भनिरहेका छन् भने अर्को पक्ष जो देउबा पक्ष भनौँ या पूर्व सभापति पक्ष र अर्को शेखर कोइराला पक्ष दुवै पक्ष बाहिर छ। मूलत यो 40%ले मात्रै विशेष महाधिवेशन गरेर विशेष महाधिवेशन पक्षधरको मात्रै केन्द्रीय समिति छ। यसकारण पनि अब जसरी चुनावमा यो सङ्घलोक नेपाली कङ्ग्रेस र एकीकृत भएर अर्थात् एकताका साथ नगएका कारण उनीहरू हारे। अहिले पनि दुवै पक्षले भनिरहेका छन् हामी एकता खोज्नुपर्छ। देउबा पक्षले त के भनिरहेको छ भने निर्वाचन सकिए लगत्तै अब यो विशेष महाधिवेशनको औचित्य समाप्त भयो, सभापतिले राजीनामा दिनुपर्छ र दुइटै मिलेर यो डिफङ गरेर दुवै मिलेर अब एकीकृत भएर बीच नियमित महाधिवेशन गरेर अगाडि बढ्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ भन्न त अहिलेको कार्य समितिले एकता खोज्छौँ भनिरहेको छ, तर यो देउबा पक्षसँग र अर्को शेखर कोइराला पक्षसँग कुनै पनि एक खालको वार्ता या सहमतिको प्रयास गरेको ठोस रूपमा गरेको भने अहिलेसम्म देखिएको छैन। यो खोज्नु चाहिँ नेपाली कङ्ग्रेसको लागि अनिवार्य नै हो, तर अहिलेसम्म त्यो औपचारिक रूपमा चाहिँ एकता खोजिएको छैन र त्यो छलफल प्रणाममा पनि भएको देखिँदैन। अहिलेका लागि पनि बैठक पूर्ण रूपमा फोकस सभापतिको राजीनामा अस्वीकृत गर्ने र सभापति
अब यो बैठकको परिणाम पार्टीको एकता र आगामी कदमहरूको लागि कतिको प्रभावकारी बन्न सक्ने छ भनेर अनुमान लगाउन सकिन्छ।
थापालाई पुनः बैठकमा।
यो बैठकले नेतृत्वको समस्यामा कुनै पनि समाधान ल्याउने वा सम्झौतामा पनि पुर्याउने संकेत पनि दिएको छ कि छैन त?
यो बैठकले समीक्षा चाहिँ केही हदसम्म निर्वाचनमा हामी किन हार्यौँ भन्ने एक खालको केही हदसम्म समीक्षा चाहिँ गर्ने देखिन्छ, समीक्षा गरिरहेको पनि छ। धेरै कोणबाट, फरक फरक कोणबाट, फरक फरक दृष्टिकोणबाट तल्लो त जस्तो प्रदेश सभापतिहरू हुनुहुन्छ, प्रदेश सभाको हामी किन हार्यौँ भन्ने उहाँहरूले आफ्नो कुरा राखिराख्नु भएको छ। त्यसै गरी केन्द्रीय समितिमा चुनाव नलड्नुभएका केन्द्रीय हुनुहुन्छ जो चुनावमा सहयोगी भूमिकामा हुनुहुन्थ्यो र उहाँ चुनावी कमान्डर कोही चुनावी संयोजक भएर बस्नुभएका काम गर्नुभएका केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँले आफ्नो धारणाहरू राखिराख्नु भएको छ, कसरी हामी हार्न पुग्यौँ, किन हार्न पुग्यौँ, के कारणले हामी हार्न पुग्यौँ भन्ने विषयमा उहाँले पनि आफ्नो धारणा राखिराख्नु भएको छ अध्ययन गरेर भने जो आफै उम्मेदवार बनेर चुनावमा पराजित हुनुभएको छ, हामी किन हार्यौँ भन्ने कुरा उहाँले पनि राखिराख्नु भएको छ। ती केन्द्रीय सदस्य मध्येबाट चुनाव जित्नुभएका पनि हुनुहुन्छ, जित्नुभएका केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, जसले चुनाव 18 जनाभित्र पर्नु भएको चुनाव जित्ने उहाँहरूले पनि हामी किन हार्यौँ भन्ने कुराको त्यहाँ आफ्नो विचारहरू, आफ्ना मन्थनहरू र आफूले पहिल्याएका कारणहरू चाहिँ त्यहाँ राखिराख्नु भएको छ भने केही हदसम्म यो चुनावी समीक्षाका विषयमा पनि सफल हुने देखिन्छ। एक खालको दृष्टिकोण हामी किन हार्यौँ भन्ने कुरामा व्यापक मन्थन गरिरहेको छ। अर्कोतर्फ एउटा सफलता यो बैठकको के हुन सक्छ भने जो 3 दिन बसेर दिनको हिसाबले 3 दिनसम्म यो बैठक चलिरहँदाखेरि सभापति थापाको राजीनामा अस्वीकृत।
प्रकाशजी, कुराकानीको अन्त्यतिर पनि हामी आइपुगेका छौँ। नेपाली कङ्ग्रेसले अब संसदीय दलको नेता चयनको प्रक्रिया पनि कसरी अगाडि बढाउँदैछ, विशेष गरेर नेवी सङ्घ जस्तो भातृ संस्था पनि छुट्टिएको अवस्था छ, उसले स्वायत्तता सहितको सिनेट बैठकबाट नै कार्यगत स्वायत्तता सम्बन्धी प्रस्ताव नै पारित गरिसकेको अवस्था रहेको छ। नेपाली कङ्ग्रेसको अबको अवस्था कसरी सुदृढ होला?
नेपाली कङ्ग्रेसको जब निर्वाचन सकियो त्यसपछि नेपाली कङ्ग्रेसभित्रको विवाद चरम रूपमा विवाद अगाडि बढ्यो र यो उग्र रूप लिइरहेको अवस्था छ भने यो विवाद एकदमै अगाडि बढिरहेको अवस्था छ। विवादको प्रमुख कारण भनेकै चुनावी हार भयो। जसरी विशेष महाधिवेशनको सुरुवाती चरणमा विशेष महाधिवेशन गर्नुपर्छ भन्दै गर्दाखेरि जे खालको विवाद थियो त्यो विवाद महाधिवेशन निर्वाचनमा जाँदै गर्दाखेरि कतै यो विवाद मिलेको हो कि भन्ने खालको शान्त अवस्था थियो भने जब चुनावको परिणाम बाहिर आयो त्यसपछि नेपाली कङ्ग्रेसको विवादले एकदमै चरम रूप लिएको छ। अब देउबा पक्षले हामी समानान्तर गतिविधि अगाडि बढाउँछौँ भनिरहेको अवस्था छ भने अब पुनः उसले के भनिरहेको छ भने अब हाम्रो सभापति गगन कुमार थापा होइन, उहाँलाई त हामीले निर्वाचनको बेलामा पार्टी हाल्छ भनेर मानिदिएको, अब उहाँ हाम्रो सभापति होइन, हाम्रो सभापतिको शेरबहादुर देउवा नै हो भनेर उसले भनिरहेको छ। उहाँहरूको सभापति गगन थापा हो, हाम्रो सभापति चाहिँ हाम्रो शेरबहादुर देउवा नै हो भनिरहेको अवस्थामा अब यो भातृ संस्था पनि तिर पनि छिर्यो। अब यो त्यहाँ प्रवेश गर्यो त्यो विवाद भने अब अरू अरू भातृ संस्थाहरू सबै संस्थाहरू पनि।
हुन्छ, हस्, जानकारीको लागि यो संवादको लागि धन्यवाद। प्रकाश बम हाम्रा संवाददाता हुनुहुन्थ्यो। सानेपामा नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक जारी रहेको छ। यो बैठकबाट अब कस्ता निर्णयहरू आउन सक्लान्, अहिलेसम्म केन्द्रीय सदस्यहरूले जसरी धारणा राखिरहेका छन् उनीहरूको निर्वाचन समीक्षामा र सभापति गगन थापाको राजीनामाको विषयमा कस्ता प्रतिक्रियाहरू आइरहेका छन् लगायतका विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो।